नमस्ते दर्शकबिन, पवित्र सिलाइ बुनाइमा फेरि तपाईहरुलाई स्वागत छ। यो एकदम राम्रो लेडिज स्वेटर फ्लेक्सिबल जस्तो जिउलाई पनि एकदम फिटिङ हुने डिजाइन लिएर आएको छु साथीहरू। यो लङ स्वेटर बनाउँदाखेरि साह्रै राम्रो देख्नेछ। म अलिक दिनपछि लङ स्वेटर बनाएर देखाउने छु तपाईहरुलाई। लङ स्वेटर बनाउनुभन्दा अगाडि तपाईहरुलाई मैले डिजाइन देखाउन चाहेँ साथीहरू, हेरिदिनुहोस्। यो उल्टामा यस्तो भएर जान्छ। यी दुई घर सुल्टा अनि अरू उल्टा हो। यो 9 घरको चाहिँ डिजाइन हो साथीहरू। एकदम सजिलो छ अनि एकदम राम्रो देख्छ। यो चाहिँ पक्का पनि बनाउनु होला। म पनि यो लङ स्वेटरमा बनाउने छु साथीहरू। अहिले मैले यो 20 घरको मात्रै थाल्ने छु। 20 घरको मात्रै यो 1 2 3 गरेर 20 घरको मात्रै मैले देखाउने छु साथीहरू। हेरिदिनु होला कसरी बुन्दैछु भनेर, तपाईहरुले सिक्नु होला साथीहरू। हेर्नुहोस्, यो मैले यो 20 घरको थालेको छु। अनि पहिला सुरुमा हामीले के गर्नुपर्छ भने उल्टा बुन्नुपर्छ यसलाई यसरी। अनि यो लङ स्वेटर बनाउँदाखेरि साथीहरू याद गर्नुहोला, तपाईहरुले बोर्डर नबनाउनु होला, बरु एक लाइन चाहिँ बनाउँदा हुन्छ। यसरी मैले अहिले बोर्डर सर्डर केही नहालिकन सिधै देखाएको छु। दुई घर उल्टा, उतापट्टि धागो लग्यो, एक घर दुई घर सुल्टा, अनि यो दुई घरलाई एक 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 बनाइदिने यसरी यसरी बनाइदिनु पर्छ। अनि त्यहाँबाट उल्टा, फेरि दुई घर, फेरि उल्टा, अनि यो धागोलाई चाहिँ यहीँ राख्नुपर्छ अगाडि नै। यस्तो गरेर यहाँ जाली हुन्छ है साथीहरू, यस्तो गरेर जाली बन्छ। अनि फेरि आफूतिर धागो लियो, फेरि दुई घर उल्टा यसरी। अनि उतापट्टि धागो लग्यो, एक घर दुई घर सुल्टा, अनि फेरि यसलाई दुईलाई एक एक बनाइदिनुहोस्। यो दुई घर हो यो चाहिँ, यस्तो गरिदिनुहोस्। अनि फेरि आफूतिर धागो ल्यायो, उल्टा, दुई घर उल्टा, अनि यो आफूतिरै रहनु दिनुहोस्। अनि यसलाई यसरी सिधै बुनिदिनुहोस्। अनि दुई घर यता उल्टा चाहिँ दुई घर हुनैपर्छ साथीहरू। अनि यसलाई पछाडिपट्टि चाहिँ तपाईहरुले उल्टै उल्टा नबनाउनु होला। उल्टै उल्टा बनायो भने यस्तो फ्लेक्सिबल हुँदैन। यो जस्तै शरीरलाई जिउलाई पनि दामी हुन जान्छ यो डिजाइन साथीहरू। जति हामीले ठुलो बन्दै गयो त्यति राम्रो देख्नेछ। यसरी उल्टामा उल्टै सुल्टामा सुल्टै लानु होला ध्यान दिएर। यो मैले यताबाट अघि उल्टा दुई घर गरेको थिएँ, फेरि यहाँनिर सुल्टा, यो उल्टा छ, यहाँ सुल्टा छ भनेपछि आफूले आफूतिर धागो ल्यायो। अनि यसलाई यो सुल्टा यहाँ पछाडिपट्टिबाट यो सुल्टा आउँछ, अनि आफूतिर धागो ल्यायो, यसरी उल्टामा उल्टा यसरी बनाउनु होला। अनि उतापट्टि धागो ल्यायो, देखिन्छ हामीले उल्टा सुल्टा कता छ भनेर, यी सुल्टा। अनि यसमा चाहिँ 3 घर चाहिँ यो सुल्टा छ साथीहरू, याद गर्नुहोस्। सुल्टा उतापट्टि भएपछि यतापट्टि उल्टा, 1 2 3 घर उल्टा हुन्छ है। उतापट्टि धागो लग्यो, दुई घर सुल्टा, आफूतिर धागो ल्यायो, दुई घर उल्टा। यो जाली घर पनि यसरी उल्टै आउँछ। उतापट्टि धागो लग्यो, यसरी सुल्टा। अब यहाँ चाहिँ 3 घर उल्टा आउँछ साथीहरू, यो डिजाइनको भएको यो 1 2 3। यो पहिला सुरुमा मात्रै अलिक साह्रो छ साथीहरू, साह्रो भयो भने आइहाल्छ। यो एक खेप चाहिँ हामीले चाहिँ यो बनाएर ठिकले बनायो भने चाहिँ हामीले पछाडि पछाडि त उल्टाबाट हामीले सुल्टामा सुल्टै उल्टामा उल्टै देखिन्छ, हामीलाई सजिलो हुन्छ। अनि उतापट्टि धागो लग्यो यसरी यसरी, एकदम सजिलो छ। यो अब यो डिजाइन अब देखिँदै जानेछ। यो उल्टा यो घर थुत्यो, यो यसलाई यसरी दुई घर चाहिँ उल्टै छ। अनि अब यसलाई पनि बुन्यो, अनि यो दुईलाई एक बनाइदियो। यो मार एक घर मार्नुपर्छ। अनि यता जाली गर्दाखेरि यता जालीमा बढ्छ साथीहरू। यो दुईको एक यस्तो गर्यो, अनि आफूतिर उल्टा उल्टा बुन्यो। अनि यो जाली छ, जालीदेखि यता यो एउटा एक घरलाई यसरी बुनिदिनु पर्यो, उतापट्टि धागो लगेर यसरी।
अनि आफूतिर धागो लियो, यता एक घर मरेको छ भने यता एक घर यो बढ्नु जान्छ र जाली पनि हुनु जान्छ यसरी। अनि यसरी आफूतिर धागो लियो, उल्टामा उल्टै दुई घर, यो उल्टा चाहिँ बन्द नछोड्नु होला। यो तिन घर सुल्टा छ भने यसलाई बुन्यो, अनि यो दुई घरलाई एक घर बनाइदियो यसरी यसरी। अनि आफूतिर धागो लियो, उल्टामा उल्टै, याद गर्नुहोस् दुई घर चाहिँ उल्टै हुन्छ साथीहरू। यहाँ जाली छ, उतापट्टि धागो लग्यो, यो जाली घरको एक घरलाई बुन्यो, अनि फेरि आफूतिर धागो लियो यसरी, अनि यसलाई यहाँ बढ्यो। यो घट्दै बढ्दै गर्ने खालको डिजाइन हो साथीहरू यसरी। अनि यसरी छुट्टिनु जाँदैछ, हेर्नुहोस् तपाईँहरूले राम्रोसितले सुल्टामा सुल्टै उल्टामा उल्टै बुन्नु होला। अब चाहिँ सरासर यो सुल्टा हो, 1 2 3 घर उल्टा हुनु गयो। यो दुईको दुई, यो सुल्टा चाहिँ दुईको दुई नै रहन्छ। यसरी उल्टामा उल्टै सुल्टामा सुल्टै। सजिलो छ साथीहरू यो डिजाइन, सजिलो पनि छ, त्यति नै राम्रो पनि, एकदम दामी भएर आउँछ यो डिजाइनको। यो स्वेटर चाहिँ पुरा रेडिमेड स्वेटर जस्तो हुनु जान्छ साथीहरू, बजारे स्वेटर जस्तो सेम यसरी। यो अब यता सुल्टापट्टि है साथीहरू यो। अनि यो घरलाई थुत्यो, यो उल्टालाई उल्टै यसरी बनाइदियो। अब उतापट्टि धागो फर्क्यो, यो अहिले यो दुईको एक बनाइदियो, यता यो टुङ्ग्यो, यो यता घट्दै जान्छ, यतापट्टि डिजाइन निस्किँदै जान्छ यसरी। यो दुई घर उल्टा। अब यसलाई उतापट्टि धागो फर्क लग्यो, यसलाई पनि बुन्यो, अनि यसलाई यो एक दुईवटा जाली भइसक्यो, अनि यसलाई पनि बुन्यो, अनि यो आफूतिर धागो लिएर यता बढ्छ, यता घटेको छ यता बढ्नु जान्छ। त्यो आफूतिर धागो लियो भने यसरी जाली पनि हुन्छ, बढ्छ पनि साथीहरू यसरी। अनि आफूतिर धागो लियो, दुई घर उल्टा, उतापट्टि धागो लग्यो यसरी दुईको एक भयो। अनि आफूतिर धागो लिएर यो उल्टा दुई घर, उतापट्टि धागो लग्यो, यता मैले मारेँ भने मारेको छु, अब यता बढ्नु जान्छ साथीहरू। 1 2 दुई जाली त भइसक्यो। अब आफूतिर धागो लिएर यता एक घर बढ्छ, तिनवटा हुन्छ जाली घर। ए उल्टामा उल्टै यसरी डिजाइन निस्किँदै जान्छ साथीहरू। अब सुल्टामा सुल्टै, उल्टामा उल्टै, उतापट्टि धागो लग्यो, उताबाट दुई घर उल्टा छ भने यता उल्टाबाट चाहिँ सुल्टा हुनु जान्छ यो दुई घर। ए अब यता मारिसक्यो, एक घर मात्रै रह्यो उल्टा। 1 2 3 ए चार घर उल्टा भयो, दुई घर सुल्टा, यो उल्टापट्टिको कुरा गर्दैछु साथीहरू मैले। अनि यो एक घर उल्टा उतापट्टि लग्यो, यसरी दुई घर सुल्टा। अनि अब यो डिजाइन अब कम्प्लिट हुनुपर्नेछ साथीहरू। अब यस्तो भएपछि मैले अहिले यहाँसम्म मात्रै बुनेको छु। अब यसलाई यो बढ्दै गयो, यो डिजाइन बढ्दै गयो, यतानिर अब सुक्दै गएको छ, अनि बढ्दै जान्छ सुक्दै जान्छ, यस्तो हुन्छ साथीहरू। फेरि अब के गर्नु त, यति बनाइसकेँ, तिनवटा यो होल यो प्वाल बनाइसकेँ मैले। त्यहाँबाट यसलाई पनि थुतिदिनुहोस्, अनि यसलाई पनि बुन्नुहोस्, उल्टै बुन्नुहोस् यसरी। अब यो एक घर सुल्टा छ, यसलाई आफूतिर धागो यसरी अगाडि राखेर चाहिँ यसलाई यसरी बुनिदिनुहोस्। यहाँबाट अब डिजाइन प्वाल भएको डिजाइन हुँदै जान्छ, अनि यता चाहिँ घट्दै जान्छ। आफूतिर धागो लियो, दुई घर उल्टा। अब चाहिँ यो चार घर सुल्टा छ, अब यसलाई चाहिँ यसरी बुन्यो, यसलाई पनि बुन्यो, अनि यो दुईको एक गर्यो। अब यता डिजाइन टुङ्गिँदै जान्छ यसरी। अनि आफूतिर धागो लियो, यी दुई घर उल्टा, अनि अब यो दुई घर उल्टा बनाएपछि धागो आफूतिर राख्नुहोस्, अनि यसरी यहाँ बढ्यो यो घर, यता मारेपछि यता बढ्नु गयो यसरी।
दुई घर उल्टा, उतापट्टि धागो लग्यो, एक घर, दुई घर, यो दुईकोलाई दुईलाई एक बनाइदिनुहोस् यसरी। अनि यो दुई घर उल्टामा उल्टै छ। पछाडि साथीहरू जस्तो छ त्यस्तै बनाउनु होला, सुल्टामा सुल्टै, उल्टामा उल्टै। अहिले तीन घर उल्टा हुनु गयो, दुई घर सुल्टा त सुल्टै हुन्छ। यसरी उल्टा तीन घर, सुल्टा दुई घर, फेरि उल्टा, फेरि दुई घर। यस्तो हुँदै जान्छ साथीहरू उल्टापट्टि। अब यो डिजाइन अब घर यहाँ घट्यो, एउटा घट्यो, एउटा बढ्दै घट्दै बढ्दै घट्दै गर्ने हो यो डिजाइन चाहिँ। यो उल्टा भयो। अनि अब फेरि उतापट्टि धागो लग्यो, यसलाई पनि बुन्यो, यो जाली यहाँ बढेको घर यहीँ छ, यसलाई बुन्यो। अनि आफूतिर धागो ल्यायो, यसलाई बढ्यो, एक घर बढ्यो, जाली पनि भयो। अनि आफूतिर धागो ल्यायो, एक घर दुई घर उल्टा बनायो। अनि उतापट्टि धागो लग्यो, यो सुल्टालाई यसरी बुनिदियो। अनि यता बढेपछि त यहाँ मार्नुपर्छ, एक दुई घरलाई मैले यसरी सँगै मारेँ। अनि आफूतिर धागो ल्यायो, उल्टामा उल्टै दुई घर। अनि उतापट्टि धागो लग्यो, यो जालीभन्दा अगाडिको यो एक घरलाई यसरी बुन्नुहोस्। अनि आफूतिर धागो लिएर फेरि जाली बनाउनुहोस्, यहाँनिर बढ्छ पनि जाली पनि हुन्छ। दुई घर उल्टा, अनि उतापट्टि धागो लानुहोस्, फेरि एक घर बुन्यो। अनि यो दुई एक दुईलाई यसरी दुईको एक बनाइदिनुहोस् यसरी। आफूतिर धागो लग्यो, उल्टामा त उल्टै छँदैछ। यसरी डिजाइन हुँदै जान्छ साथीहरू, हेर्नुहोस्। अब यतापट्टि फर्क्यो, सुल्टामा सुल्टै, उल्टामा उल्टै, सुल्टामा सुल्टै गर्नुहोस्। सुल्टा दुई घर लास्टको। अब यस्तो फेरि हेर्नुहोस्, यहाँबाट अघि जाली गएको बढ्दै गएको, अहिले यहाँ घट्दै आएको छ साथीहरू। अनि फेरि यो यताको जाली यता बढ्दै गएको छ, यस्तो ल्यायो, यो उल्टा दुई घर उल्टा। अनि फेरि यसलाई पनि उतापट्टि फर्काइदिनुहोस्, यसलाई पनि एक घर सुल्टा, यो अर्कोलाई पनि एक दुई घर भयो। यो एक दुईवटा जाली भयो। अब यता आफूतिर धागो ल्यायो भने फेरि जाली बन्छ, तीन घरको जालीवाला डिजाइन हो यो साथीहरू। यसरी यो उल्टालाई बन्दा नछोड्नुहोस्। अब उतापट्टि धागो लगेपछि यो दुईटाको एक बनाइदिनुहोस् यसरी। यसरी सक्यो, एउटा डिजाइन सक्यो। अनि उतापट्टि धागो लग्यो, फेरि एक घर दुई घर बनायो। अनि यो जाली हाल्ने बेला भयो यसरी। यसरी एक दुई घर उल्टा, अनि उतापट्टि धागो लग्यो, यो दुईलाई एक बनाइदिनुहोस्। यो एउटा डिजाइन अब सकेको, यो टुङ्गेको। अनि अब फेरि डिजाइन सुरु हुँदाखेरि अब यो यहाँको मर्छ, यहाँबाट फेरि एउटा डिजाइन फेरि सुरु हुँदै जान्छ। त्यही भएर चाहिँ यस्तो यस्तो खालको डिजाइन हुँदै जान्छ साथीहरू। यताबाट यो बढेको बढ्छ, यहाँसम्म तिनवटा होल हुन्छ, त्यहाँबाट घट्दै जान्छ, फेरि अर्को डिजाइन यताबाट सुरु हुँदै जान्छ। यो यसरी लस्कार यो लाइन, यो पात पात भएको डिजाइन हो। सुल्टामा सुल्टै, एक घर उल्टा, दुई घर सुल्टा, अनि यता फेरि चार घर उल्टा, 2 3 4, दुई घर सुल्टा, एक घर उल्टा, दुई घर सुल्टा। यहाँ अब चार घर उल्टा छ, 1 2 3 4। उतापट्टि फर्क्यो, यो दुई घर त सुल्टा छ, उल्टापट्टि हो यो, यसरी उल्टापट्टि यस्तो हुन्छ। यसरी हेर्नुहोस्, एउटा डिजाइन सक्यो। अब फेरि डिजाइन उठाउँदाखेरि कसरी उठाउने, अब यहाँ मर्दै जान्छ, यहाँबाट फेरि डिजाइन एउटा नयाँ पात फेरि निस्किन्छ साथीहरू। यसरी यस्तो उल्टा बनायो, यसलाई पनि उल्टै बनाइदियो। अब यसलाई पनि बुन्यो, 1 2 घर बुन्यो, यो दुईको एक। अब यो बुट्टालाई, यो डिजाइनलाई मार्दै जानुपर्छ यसरी। यसरी मर्यो, आफूतिर धागो लियो, उल्टा दुई घर। अब फेरि यताबाट यो अर्को पात सुरु हुन्छ है साथीहरू। हेर्नुहोस्, यो पात टुङ्ग्यो, अब अर्को पात यो आफैतिर राख्यो, यो धागो यहाँ जाली बनाइदिए यसरी, जाली पनि बन्छ, बढ्छ पनि घर यसरी। अनि अब यहाँ चाहिँ दुईको एक बनाउनुपर्छ। यो दुई घरलाई सुल्टा बनाइदिनुहोस्, 1 2, अनि 1 2, यसलाई दुईको एक बनाइदिनुहोस् यसरी। अनि आफूतिर धागो लियो, उल्टामा उल्टै। अनि अब फेरि यहाँबाट नि डिजाइन एउटा सुरु हुन्छ, यो आफूतिर राख्नुहोस् यो धागो, अनि यसरी जाली पनि हुन्छ, घर पनि बढ्छ। यस्तो हुँदै जान्छ साथीहरू। हेर्नुहोस् कति सजिलो छ साथीहरू। अब एक काँटा देखाउने छु मैले तपाईँहरूलाई। अब मैले स्टार्ट गरेको अघि एउटा स्टार्ट गरेको देखाइसकेँ, अब फेरि एक काँटा देखाउने छु। साथीहरूले पक्कै नै बुझ्नुभयो मलाई आशा छ। दुई घर उल्टा, उतापट्टि धागो लग्यो, यो एक घर बुन्यो, अनि फेरि यो दुईको एक बनाइदियो, यसलाई माऱ्यो, यसरी हुन जान्छ। अनि उतापट्टि धागो लग्यो, यो पुवालको सिधालाई यसलाई पनि बुन्यो, अनि आफूतिर धागोले यता बढ्नु गयो साथीहरू। आफूतिर धागोले फेरि दुई घर उल्टा, अनि उतापट्टि धागो लग्यो, यसलाई पनि बुनिदियो, अनि यो दुईको एक बनाइदियो यसरी, दुई घर उल्टा, उतापट्टि धागो लग्यो, यसलाई पनि यो पुवालको छेउलाई यसलाई पनि बुन्नुपर्छ। अनि आफूतिर धागो लियो, अनि यसलाई बढ्यो पनि पुवाल पनि बन्ने, होल बन्ने। यस्तै गर्दै लानुहोस् साथीहरू। अब सुल्टामा सुल्टै सुल्टा, उल्टामा उल्टा उल्टा बुन्नुहोस्। अनि फेरि आउँदाखेरि यो दुईटा उल्टा बनाउनुहोस् तपाईँहरूले, उल्टा उल्टा एक दुई घर दुई काँटा दुई घर चाहिँ बुन्नुहोस्, अनि त्यहाँबाट दुईटा एक दुईटालाई यसलाई मारिदिनुहोस्। यस्तै हुन्छ यो मरेपछि। अनि दुई घर उल्टा बनाउनुहोस्, अनि त्यहाँबाट एक दुई घर फेरि सुल्टा बुन्नुहोस्, अनि यहाँनिर एउटा पुवाल आउँछ, घर पनि बढ्छ, अनि यसलाई पनि बुन्नुहोस्। अनि दुईटा उल्टा, अनि उल्टा बनायो, एक दुई उल्टै बनायो, त्यहाँबाट यो दुईटालाई एउटै मारिदिनुहोस् तपाईँहरूले, दुईको एक बनाइदिनुहोस्। त्यहाँ दुई घर उल्टा, त्यहाँबाट फेरि यो सुल्टा बनाउनुहोस्, सुल्टा एक दुई घर सुल्टा, त्यहाँबाट आफूतिर धागो लिएर बढ्छ पनि पुवाल पनि हुन्छ, अनि उल्टै उल्टा बनाउनुहोस्। त्यस्तै त्यस्तै गर्दै लानुहोस् साथीहरू। एकदम सजिलो छ, स्ट्रेचेबल एकदम फिटिङ स्वेटर हुन्छ। यो जति बनायो त्यति दामी देख्दै जान्छ यो स्वेटर। जस्तो हाम्रो शरीर मोटो पतला जस्तोलाई पनि फिटिङ हुनु जान्छ यो खालको डिजाइनको स्वेटर चाहिँ साथीहरू। भरिसके तपाईँहरूले चाहिँ आउटर जस्तो लामो लङ साइजको बनाएर हेर्नु होला तपाईँहरूले। म पनि लङ स्टाइलको बनाउने छु। अनि साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। मेरो च्यानलमा गएर तपाईँहरूले सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनु होला र सेयर पनि गरिदिनु होला साथीहरू। अरू मलाई कमेन्ट पनि गर्नुहोला। म तपाईँलाई अर्को भिडियोमा भेट्नेछु साथीहरू। अहिले म यहीँ बिदा चाहन्छु। Thank you.